एक दुईवटा कुरा भइरहेछ बिस्तारै।
फिल्महरू चाहिँ?
फिल्म एउटा खेल्यो, अफरहरू त आइरहेको छ मुभीको। अब अलिकति राम्रो स्क्रिप्ट आइसकेपछि चाहिँ विचार गरौँला।
नयाँ फिल्म खेल्ने कुरा छ।
नयाँ फिल्म खेल्ने कुरा थियो नि अहिले।
नयाँ फिल्म छ, अब त्यो अलिक यहाँ खुलासा गर्दिनँ।
अँ।
अब त्यो फिक्स भइसकेपछि चाहिँ फिक्स कुरा भइरहेछ।
ए, फिक्स भएको छ अलि।
50% जति कुरा स्योर जस्तै छ। अब अरू चाहिँ अलिक भएको छैन। अहिले
स्काउटमा।
नाकाबन्दीले गर्दाखेरि अलिकति कामहरू रोकिरहेको छ।
अनि हस्बेन्ड पनि मोडलिङ फिल्डमै हुन्थ्यो भन्ने आएको थियो नि, हो के हो खासमा?
पहिला उहाँहरूले यस्तो ऱ्याम्प सोहरू, then music भिडियोहरू गर्नुभएको थियो। त्यसपछि उहाँ यो फिल्ड छोडेर अफिसमा जब गर्नुहुन्छ। त्यति हो। धेरै जस्तो उहाँले गर्नु भएन, 1.5 इयर जति गर्नुभयो।
अहिले उहाँ गर्नुहुन्न त्यसरी।
हजुर।
तपाईँको लभ स्टोरी चाहिँ सुनौँ न, कसरी उ भएको थियो भनेर।
Love story?
हजुर।
मैले टिचिङ गर्थेँ, अनि मेरो साथी भन्नुपर्छ मेरो साथीको बोयफ्रेन्ड थियो, त्यहाँबाट चिनजान भयो, अनि नम्बर एक्सचेन्ज भयो, अनि अफेयर चल्यो, अनि बिहे भयो।
त्यस बिहाको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो। अनि अहिले चाहिँ फ्यामिलीबाट कस्तिको सपोर्ट छ हुन्छ नि आफ्नो माइतीतिरबाट मिडियामा आउँदाखेरि?
अहिले मम्मी ड्याडीहरू एकदम खुसी हुनुहुन्छ।
मिडियामा आउँदाखेरि
फ्राइडे चाहिँ सबैजना खानाहरू चाँडै खाएर टिभी अगाडि बस्नुहुन्छ भद्रगोल हेर्नुको लागि।
पहिलोचोटि एक्टिङ गर्दाखेरि गाह्रो सजिलो कस्तो थियो त्यो बेलाको अनुभव?
गाह्रो, डायलग डेलिभरी गर्नु गाह्रो भयो। एडहरू गर्नु सजिलो छ, म्युजिक भिडियोहरू गर्नु, अनि भद्रगोल गर्नु चाहिँ गाह्रो।
अब अहिले स्काउटमा चाहिँ कस्तो छ रोल रक्षाजीको?
स्काउटमा गरिमा दिदी र मेरो रोल बराबरै।
ए, दुईजना। ए, अब गर्ने फिल्ममा चाहिँ लिड रोल रक्षाजी।
त्यही लिड रोल नै हो। तर
आफूलाई केले हाइलाइट बनाए जस्तो लाग्छ? म्युजिक भिडियो, एड, भद्रगोल?
भद्रगोल अभियसली। एड त त्यत्रो गर्दाखेरि त चिनेको थिएन, भद्रगोलको 3 एपिसोडले नै मलाई चिनायो।
बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ जिग्रीको गर्लफ्रेन्ड भनेर भन्ने छ कि छैन कम्प्लिमेन्ट दिनेहरू?
धेरै छ। त्यही जिग्रीको नामबाट नै मलाई चिनिन्छ। जो लाइक जिग्रीको गर्लफ्रेन्ड रक्षा यताउति बाटोमा हिँड्दाखेरि।
अरू चाहिँ केही छ क्वेसन? अनि नाकाबन्दीले कस्तो छ असर पारिरहेको रक्षाजीलाई?
एकदम असर परिरहेछ, कामहरू सबै रोकिरहेछ, पेट्रोल छैन, ग्यास छैन, एकदम गाह्रो भइरहेछ।
अनि भद्रगोल पनि अहिले रोकिरहेको छ नि होइन?
हजुर।
कहिलेदेखि आउँछ, के छ त्यसको?
मलाई भद्रगोल कहिलेदेखि आउँछ भन्ने चाहिँ थाहा छैन, अब यही हप्ताबाट आउँछ भन्ने चाहिँ सुनेको थिएँ, अब आउँछ होला।
कतिको गाह्रो हुन्छ सिरियल रोक्दाखेरि, रोकिँदाखेरि?
ठिकै गाह्रो।
अनि फ्री भयो जस्तो हुन्छ कि हुन्छ नि लुक कामै?
मैले अब भद्रगोल मात्रै गरिराख्ने भए चाहिँ अलिकति गाह्रो पर्थ्यो। म सबै fashion show, event, ad, music भिडियोहरू सबै गरेर आएको छु, त्यही भएर छैन।
अनि फिल्महरू भिडियोहरू आउँदाखेरि रिजेक्ट गर्ने गरेको छ कि छैन रक्षाजीले? त्यस्तो छ कि छैन?
म दोहोरे गानाहरू रिजेक्ट गर्छु, अनि मुभीहरू पनि कति धेरै आउँछ, अहिलेसम्म खै गरेँ रिजेक्ट नै गरिरहेको छु।
अनि हिरोइन नै हुन्छु अझै पनि छ कि छैन त्यस्तो हुन्छ नि, खेल्न पाएँ एकदम त्यो एउटा आफूलाई हुन्छ नि मिडियामा, के छ त्यस्तो?
मलाई चाहिँ दयाहाङ राईसँग खेल्नु मन छ, किनकि मेरो फेभरेट हिरो दयाहाङ राई हो। उहाँसँग चाहिँ काम गर्नु मलाई एकदम इच्छा छ।
अनि आफ्नो हस्बेन्डलाई फेरि मिडियामा मोडलिङमा ल्याउने मन छ कि छैन? कहिले तपाईँले इन्करेज गर्नुहुन्छ कि हुन्न?
उहाँलाई एक दुईवटा म्युजिक भिडियो चाहिँ खेलाउनु मन छ।
अनि इन्करेज गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ खेलौँ भनेर यसो?
भन्नुहुन्छ कहिलेकाहीँ, तर उहाँ बिजी भइरहेको छ, आफ्नै काममा व्यस्त हुन्छ।
नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
मैले म दयाहाङ राईको मुभीहरू हेर्छु, छुट्याउँदिनँ, अनि ठिकै हेर्छु।
हजुर। कबड्डी कबड्डी हेर्नु कस्तो लाग्यो भने?
राम्रै लाग्यो दयाहाङ राईको, राम्रो छ।
जस दयाहाङ राईसँगको फिल्मको अफर आयो भने जस्तो भयो भने ओके?
जस्तो भए पनि ओके त भन्दिनँ, जे होस् म गर्छु।
जे होस् भेट्नुभएको छ कि छैन दयाहाङ राईसँग? अहिलेसम्म भेट्ने त्यस्तो मौका मिलेको छैन।
मिलेको छैन, अब पछि भेट्ला नि।
ए हो। अन्तिममा दर्शकहरूलाई रक्षाजीको मेसेज।
मेरो फ्यानहरूले मलाई मन पराइदिनु भएको छ भद्रगोल हेरेर, त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँभरि भद्रगोल हेरिराख्नुहोस्, मलाई धेरै माया गर्नुहोस्। Thank you.
अनि एउटा अन्तिम इन्टरभ्यू लिन मलाई थुप्रै टाइम लाग्यो होइन हजुर, किन खासमा किन यस्तो हुन्छ नि इन्टरभ्यू दिन अलिकति अप्ठ्यारो?